अखिल नेपाल भारतीय काङ्ग्रेसको नामबाट भारतको कोलकातामा विक्रम सम्वत 2003 अर्थात् सन् 1947मा स्थापना भएको नेपाली काङ्ग्रेसका संस्थापक सुवर्ण शमशेर राणा हुन्। नेपाली काङ्ग्रेसको स्थापना कालमा नेपालको समाज अत्यन्तै अन्धकारमय र दमनकारी अवस्थामा थियो। त्यतिखेर भारतको कलकत्तामा बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर जस्ता निर्वासित नेपालीहरूले यो दलको आधार तयार पारेका थिए। पछि 2006 चैत 27मा अखिल नेपाल भारतीय काङ्ग्रेस, नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेसको एकीकरणबाट नेपाली काङ्ग्रेस पार्टीको स्थापना भएको थियो। त्यस समयमा राणा शासनको क्रूर शासनले नेपाली जनतालाई शिक्षा, स्वास्थ्य र स्वतन्त्रताबाट वञ्चित गरेको थियो, जहाँ जनता दासतुल्य जीवन बाँच्न बाध्य थिए र राजनीतिक आवाज उठाउनेहरूलाई जेल, निर्वासन वा मृत्युदण्डको भागीदार बनाइन्थ्यो। भारतको स्वतन्त्रता सङ्घर्षबाट प्रेरित भएर काङ्ग्रेसले राणा शासन विरुद्ध विद्रोहको तयारी गरेको थियो, जसले 2007 सालमा क्रान्तिको रूप लिएर नेपालीहरूको मुक्तिको ढोका खोलिदियो। यो परिवर्तनले लाखौं नेपालीहरूको हृदयमा आशा र उज्यालोको किरण बालिदियो, जसले सदियौंदेखिको अन्धकारलाई चिर्दै लोकतन्त्रको यात्रा सुरु गरायो। त्यसपछि नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा असंख्य उत्कृष्ट कार्यहरू गर्दै लोकतन्त्रको मजबुत आधारशिला खडा गरेको छ। 2007को क्रान्तिपछि प्रजातन्त्रको स्थापना, अन्तरिम संविधान निर्माण र राज संस्थासँगको समझदारीमा यसको भूमिका अतुलनीय छ। 2046को जनआन्दोलनमा पञ्चायती निरङ्कुशताको अन्त्य गरी बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्नु यसको प्रमुख उपलब्धि हो, जसले नेपाली जनतालाई बोल्ने, लेख्ने, सङ्गठित हुने र मतदानको अधिकार र स्वतन्त्रता दियो। 2062-63को दोस्रो जनआन्दोलनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा माओवादीसँगको शान्ति सम्झौता गरी दशक लामो द्वन्द्व अन्त्य गर्नु र संविधान सभा मार्फत 2072को संविधान जारी गर्नुले सङ्घीयता, गणतन्त्र र समावेशितालाई संस्थागत गर्यो। आर्थिक उदारीकरण, निजी क्षेत्रको प्रवर्धन, शिक्षा तथा स्वास्थ्य सुधार, महिला, दलित र अल्पसंख्यकका अधिकार संरक्षण जस्ता पहलहरूले लाखौं नेपालीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्यायो। यी सफलताहरूले काङ्ग्रेसलाई नेपाली जनताको हृदयमा विशेष स्थान दिएको छ, जसले देशलाई बारम्बार सङ्कटबाट मुक्त गर्दै प्रगतिको बाटोमा डोर्याएको छ। यद्यपि नेपाली काङ्ग्रेसका कमजोरीहरू र गल्तीहरू पनि उत्तिकै घातक छन्, जसले जनताको विश्वासलाई बारम्बार चकनाचुर पारेको छ, धोका दिएको छ। सत्तामा पुग्दा भ्रष्टाचार, गुटबन्दी र नातावादको जालमा फसेर यसले जनताको पीडामा नुनचुक छरिरह्यो, जसले गरिब र सीमान्तकृत वर्गलाई झनै शोषित बनाएको छ। कोइराला र देउबा परिवारको दबदबाले पार्टीभित्र युवा र योग्य नेतृत्वलाई सधैँ टाउको पनि उठाउन नसक्ने गरी दबाइरह्यो, जसले पार्टीको आन्तरिक लोकतन्त्रलाई नै कमजोर पारिरह्यो। यसका नेतृत्वले सत्तामा रहँदा भारतसँग गरेका कोशी, गण्डक, टनकपुर र महाकाली जस्ता असमान सन्धि सम्झौताहरूमा राष्ट्रिय हितलाई बेवास्ता गर्दै भारतको पक्षमा झुकेको आरोपले नेपाली काङ्ग्रेसलाई राष्ट्रघातीको बिल्ला लागेको छ, जसले नेपाली जनताको स्वाभिमानमा गहिरो चोट पुर्याएको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा प्रकरण, व्हाइट बडी विमान खरिद प्रकरण, सहकारी घोटाला, ओम्नी स्वास्थ्य सामग्री खरिद, पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण लगायत विभिन्न ठूला भ्रष्टाचारका काण्डहरूमा पनि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू मुसिँदै आएका छन्। बेरोजगारी, गरिबी र असमानता घटाउन नसक्ने नीतिहरूले लाखौं युवा पुस्ताको सपनालाई कुण्ठित पारेको छ भने विपक्षीहरूमाथिको दमन र प्रतिशोधपूर्ण व्यवहारको इतिहासले नेपाली काङ्ग्रेसको लोकतान्त्रिक मूल्य मान्यताको नै धज्जी उडाएको छ। काङ्ग्रेसका यी र यस्ता गम्भीर त्रुटिहरूले नेपाली जनतालाई पटक पटक निराशा दिएको छ, जसले देशको उच्च स्तरमा तीव्र गतिमा हुनुपर्ने विकासको गतिलाई ठ्याम्मै रोकेर लाखौं नागरिकको जीवनमा दुःखमाथि दुःख मात्रै थपिदिएको छ। हाल नेपाली काङ्ग्रेस गम्भीर आन्तरिक सुधार र परिवर्तनको चरणबाट गुज्रिरहेको छ, जसले यसलाई नयाँ ऊर्जा दिएको जस्तो त देखिन्छ, तर चुनौतीहरू पनि प्रशस्तै छन्। पौषमा भएको विशेष महाधिवेशनबाट गगन थापालाई सभापति निर्वाचित त गरिएको छ, जसलाई निर्वाचन आयोगले मान्यता पनि दिएको छ, तर शेरबहादुर देउबा गुटको विरोध अदालतसम्म पुगेको भए पनि थापा नेतृत्वले पार्टीको आधिकारिकता प्राप्त गरेको छ। भदौको जेनजी आन्दोलनबाट ठूलो पाठ सिकेर पार्टीले भ्रष्टाचार विरोध, रोजगारी र शिक्षा सुधार जस्ता युवा मुद्दालाई प्राथमिकता दिएको घोषणा गरेको छ र बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारासहितका अभियान पनि चलाइरहेको छ। देउबा र देउबा निकट अधिकांशलाई टिकट नदिएर युवा नेतृत्वलाई पनि अघि सारिएको छ भने थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार पनि घोषणा गरिएको छ। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस र एमाले गठबन्धनले बलियो प्रदर्शन गर्नुले पार्टीको सङ्गठनात्मक शक्ति त देखाउँछ, तर गुटबन्दीको छाया र पुरानो भ्रष्टाचारको दागले जनताको पूर्ण विश्वास जित्न कठिन छ, जसले पार्टीमा उत्साहसँगै थप अनिश्चितता पनि थपिदिएको छ। विभिन्न आकलनहरू अनुसार फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको सम्भावना मध्यम स्तरमा रहेको देखिन्छ, जसले जनतामा आशा, चिन्ता र शङ्काको मिश्रित भावना उत्पन्न गरिरहेको छ। थापाको युवा नेतृत्व र सुधारको सन्देशले युवा मतदातालाई आकर्षित त गर्न सक्छ र राष्ट्रिय सभाको सफलताले सङ्गठनात्मक आधार बलियो देखिए पनि उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र परम्परागत एमाले जस्ता प्रतिस्पर्धीहरूको कडा सामना पनि गर्नुपर्नेछ। यदि विगतका जस्तै आन्तरिक गुटबन्दी र असहयोगहरू पूर्ण रूपमा हटेनन् भने 2079को 89 सिटबाट घटेर 60-70 सिटमा झर्न सक्छ, जसले सरकार गठनमा निर्णायक भूमिका त खेल्न सक्छ, तर ठूलो दल बन्ने सम्भावना भने कम हुनेछ। यो चुनाव काङ्ग्रेसका लागि पुनर्जीवन र नयाँ सुरुवातको अवसर हो, जसले जनताको वर्षौंदेखि थिग्रिएको आकांक्षा र आवश्यकतालाई ठोस रूपमा सम्बोधन गर्दै देशलाई दीर्घकालीन स्थिरता र गुणात्मक प्रगतितर्फ लैजान सक्छ। तर विगतका भयङ्कर गल्तीहरूबाट सिक्न नसके फेरि पनि निराशा मात्रै दिनेछ र स्थापना कालतिरैबाट जाज्वल्यमान भएको नेपाली काङ्ग्रेसको परिवर्तनकारी विरासत जोगाउन धौधौ परिरहेको यो अवस्थामा सुधारिएको काङ्ग्रेस आयो भन्ने गगनको नारा खोक्रो भाषण मात्रै सिद्ध हुनेछ।